नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, तपाईँहरू सबैजनालाई मेरो क्लासमा स्वागत छ है त साथीहरू। आज चाहिँ म तपाईँहरूलाई सिओपिडीको बारेमा, सिओपिडीको प्याथोफिजियोलोजीको बारेमा चाहिँ इन्फर्मेसन दिन जाँदैछु है त साथीहरू। अब तपाईँहरूलाई सिओपिडी भनेको त कतिजनालाई थाहा छ होला होइन। डेफिनेसन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब यो मैले अस्ति नै पनि भनेको थिएँ, अलिकति सम्झिनु सजिलोको लागि the combination of the chronic bronchitis and emphysema is a known as COPD भनेर भनेको थिएँ। यो चाहिँ क्रोनिक ब्रोन्काइटिस र इम्फाइसिमाको कम्बिनेसन भनेको चाहिँ सिओपिडी हो भनेर मैले अलिकति भनेको थिएँ। अब क्रोनिक ब्रोन्काइटिस के हो, इम्फाइसिमा के हो त तपाईँहरूलाई थाहा छ है त साथीहरू। ल, अब यो सिओपिडी चाहिँ कसरी हुँदो रहेछ, यसको प्याथोफिजियोलोजी हेरौँ है त। मैले सकेसम्म तपाईँहरूलाई चाहिँ सजिलो तरिकाबाट बुझाउने कोसिस गर्छु है त साथीहरू है त। अब कस्तो हुन्छ भने जेनेटिक ससेप्टिबिलिटी हुन्छ। यो भनेको चाहिँ के हो त भन्दा सिओपिडी कसैलाई घरमा फ्यामिलीमा छ भने चाहिँ उसको जेनेरेसनमा पनि हुने चान्स चाहिँ भयो। यसले भन्न खोजेको चाहिँ त्यही हो है त साथीहरू, जेनेटिक ससेप्टिबिलिटी भनेको। अब यो जेनेटिक ससेप्टिबिलिटीले के गराइदिन्छ त भन्दा lungs ability to decrease prevent the damage to lungs tissue। यसले चाहिँ के गरिदिन्छ त भन्दा लङ्सको जुन एबिलिटी हुन्छ नि, केसँग एबिलिटी भन्दा त त्यो ड्यामेज टिस्युलाई प्रिभेन्ट गर्ने एबिलिटी चाहिँ डिक्रिज गराइदिन्छ है। यो भइसकेपछि यता चाहिँ अब यो जेनेटिक ससेप्टिबले गर्दाखेरि उसको चाहिँ एबिलिटीलाई चाहिँ डिक्रिज गराउँदो रहेछ भने उता चाहिँ environmental insult to lungs, that is long term smoking, pollution, इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ दुईटा कन्सिक्वेन्स हुन्छ साथीहरू। के हुन्छ भने एउटा चाहिँ यहाँ free radical production in the lungs हुन्छ होइन, फ्री रेडिकल प्रडक्सन हुन्छ। अब रेडिकल्स भनेको त तपाईँहरूलाई थाहा छँदैछ है, फ्री रेडिकल प्रडक्सन हुन्छ। अनि अर्को चाहिँ inactivation of the lungs antiprotease भन्ने हुन्छ साथीहरू। अब यो प्रोटिएजले चाहिँ के गर्छ त भन्दा एक्टिभेसन अफ the inflammation गराउँछ होइन, र एन्टिप्रोटिएजले चाहिँ के गर्छ त भन्दा यसको प्राइमेरी फङ्सन भनेको चाहिँ to inhibit the function of the protease भयो साथीहरू। अब तपाईँहरूले बुझिसक्नु भयो होइन। अब लङ्समा चाहिँ इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ के भएको हुन्छ त भन्दा inactivation of the lungs antiprotease भएको हुन्छ। भन्ने बित्तिकै प्रोटिएजको फङ्सन चाहिँ इन्हान्स भएको हुन्छ, जसले गर्दा इन्फ्लामेसन प्रोसेस चाहिँ बढिराखेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब यति भइसकेपछि यो दुइटै जेनेटिक ससेप्टिबिलिटी र इन्भाइरोमेन्टलको कारणले चाहिँ अब के गर्ने रहेछ त भन्दा फ्री रेडिकल बढ्ने भयो, inactivation of the lungs antiprotease भयो, लङ्सको जुन ड्यामेज भएकोलाई रिपेयर गर्ने एबिलिटी छ त्यो डिक्रिज भयो। अब यसको कम्बिनेसनले चाहिँ के हुन्छ त भन्दा लङ्स इन्फ्लामेसन हुन्छ, अक्सिडेटिभ स्ट्रेस हुन्छ, inflammatory cytokines and protease function चाहिँ इन्क्रिज हुन्छ साथीहरू है। अक्सिडेटिभ स्ट्रेस पनि इन्क्रिज हुन्छ, inflammatory cytokines and protease function increase हुन्छ। अब यो भइसकेपछि यसको कन्सिक्वेन्समा पनि अब दुईवटा ब्रान्चेसहरू डेभलप हुन्छ साथीहरू। यहाँ मैले देखाएको छु, continued repeated injury to the bronchial ट्रीमा हुने भयो। अब कन्टिन्यू होइन, रिपिटेड इन्जुरी हुने भयो, कहाँ हुने भयो त ब्रोन्कियल ट्रीमा हुने भयो। अब ब्रोन्कियल ट्री भनेको एयर प्यासेज हो, हामी सबैलाई थाहा छ होइन। त्यसपछि अब हाम्रो यसको कन्सिक्वेन्स भनेको के हुँदो रहेछ त भन्दा infiltration of inflammatory cell, specially neutrophil होइन। अब ब्रोन्कियल ट्री इन्जुरी हुने बित्तिकै, जहाँ पनि इन्जुरी हुने बित्तिकै इन्फ्लामेटरी प्रोसेस सुरु हुन्छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब यसमा चाहिँ के इन्फिल्ट्रेट हुन थाल्छ त भन्दा डब्लुबिसी, स्पेसली न्युट्रोफिल चाहिँ इन्फिल्ट्रेट हुन थाल्छ साथीहरू। त्यसपछि गोब्लेट सेल प्रोलिफरेसन हुन्छ अनि इन्क्रिज म्युकस प्रडक्सन हुन्छ। अब गोब्लेट सेलले चाहिँ म्युकस निकाल्छ, हामी सबैलाई थाहा छ। अब यसको प्रोलिफरेसन भएपछि म्युकस प्रडक्सन पनि इन्क्रिज हुने भयो। अनि death of airway epithelium ciliated cell। अब यो सिलिएटेड सेलहरू चाहिँ के हुन थाल्छ त डेथ हुन थाल्छ। अब रेस्पिरेटरी एयर प्यासेजहरूमा सिलियाहरू हुन्छ होइन, त्यो सिलियाको चाहिँ के हुन थाल्छ भने डेथ हुन थाल्छ साथीहरू। त्यस पछाडि अब यो यसको यो तिनवटा कन्सिक्वेन्स पछाडि के हुन्छ त भन्दा जुन यो न्युट्रोफिल इन्फिल्ट्रेसन भइसकेपछि अब के हुने भयो, एयरवे चाहिँ फाइब्रोसिस एन्ड न्यारोइङ हो। अब एयरवेमा हावा जाने ठाउँमा त्यहाँ सबै न्युट्रोफिलहरू इन्फिल्ट्रेट भइदिइसकेपछि एयरवे न्यारोइङ भयो, फाइब्रोसिस भयो साथीहरू है। अनि यो गोब्लेट सेल प्रोलिफरेसन भयो, म्युकस प्रोडक्सन इन्क्रिज भयो, अनि त्यसपछि सिलियाहरू डेथ भयो भनेपछि के हुने भयो त? म्युकस ट्र्याप हुने भयो नि। सिलियाले चाहिँ म्युकसलाई प्रपल गरेर माथि ल्याउँथ्यो, होइन? भनेपछि अब सिलिया नै नहुने भइसकेपछि के हुने भयो त? अनि यसले इन्फेक्सन, अब म्युकस चाहिँ ट्र्याप हुने भयो। म्युकस ट्र्याप भइसकेपछि, स्पुटम कलेक्सन भइसकेपछि यसले एउटा चाहिँ इन्फेक्सनको लागि राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने भयो साथीहरू हो। अब यसको कम्बिनेसन र यो एयरवे फाइब्रोसिस र इन्फेक्सनको लागि इन्भाइरोमेन्ट क्रिएट हुने बित्तिकै के हुने भयो त? क्रोनिक ब्रोन्काइटिस हुने भयो। क्रोनिक ब्रोन्काइटिसमा लामो समयसम्म कफ, होइन, अनि स्पुटम प्रडक्सन एक्सेसिभ मात्रामा हुन्छ। यो हामी सबैलाई थाहा छ साथीहरू है। त्यही भएर किन स्पुटम, यो ब्रोन्काइटिसमा स्पुटम आउँदो रहेछ भन्ने कुरा पनि यहाँ प्याथोफिजियोलोजीमा मैले तपाईँहरूलाई राम्रोसँग बुझाउन सकेँ जस्तो लाग्यो है। त्यसपछि अब यो क्रोनिक ब्रोन्काइटिसले के गराउने भयो त साथीहरू? हेर्नुहोस् त, यहाँ सिओपिडी गराउने भयो है। अब यो त भयो हाम्रो वान साइडको। मैले तपाईँहरूलाई continued repeated injury to the lungs, injury to the bronchial ट्रीमा हुँदा के के कन्सिक्वेन्स हुन्छ, क्रोनिक ब्रोन्काइटिस कसरी हुन्छ भन्ने कुरा मैले भनेँ, होइन? अब यता चाहिँ के हुन्छ त भन्दा increase proteolytic destruction of the lungs parenchyma, होइन? प्रोटियोलाइटिकले के गर्छ त? यो इन्फ्लामेटरी, यसले चाहिँ इन्फ्लामेसनलाई एक्टिभेसन गर्छ, मैले अघि नै भनेको थिएँ। अब यो यसले चाहिँ के गर्ने भयो त भन्दा हाम्रो लङ्सको प्यारेन्काइमालाई चाहिँ डिस्ट्रक्सन गर्ने भयो, लङ्स टिस्युहरूलाई चाहिँ डिस्ट्रक्सन गर्ने भयो। त्यो भइसकेपछि डिक्रिज एयरवे इलास्टिसिटी हुन्छ, होइन? एयरवे त रिक्वाइल हुन सक्नु पर्यो। त्यो रिक्वाइल हुन सक्ने क्यापासिटीहरू चाहिँ के हुने भयो त? इलास्टिसिटी चाहिँ डिक्रिज हुने भयो साथीहरू। त्यसपछि आएर decrease structural support for the airway patency। Structural support चाहियो नि त, ओपन हुन, क्लोज हुन, एयरवे प्याटेन्सीको लागि त स्ट्रक्चरल सपोर्ट चाहिन्छ। त्यो सपोर्ट चाहिँ डिक्रिज हुन्छ साथीहरू, होइन? अनि permanent enlargement of the alveoli हुन्छ। अब एल्भियोलाई उसले त हावा तान्न खोज्छ नि त, जसले गर्दा ऊ डाइलेट भएको हुन्छ। अनि यो डाइलेट चाहिँ के हुन्छ त? पर्मानेन्ट हुन्छ साथीहरू है। अब हामीले यहाँ बुझ्नुपर्ने, डिक्रिज एयरवे इलास्टिसिटी हुने बित्तिकै के हुन्छ त? Trapping of air within the lungs। यसमा कन्ठ गर्नु पर्दैन साथीहरू है। अब के हुने भयो? इलास्टिसिटी नै नहुने भएपछि त लङ हावाभित्र जान्छ, भित्रै अड्किएर बस्ने भयो नि त, एयर ट्र्याप हुने भयो, होइन? अनि स्ट्रक्चरल सपोर्ट नहुने बित्तिकै के हुने भयो त? एयरवे न्यारोइङ एन्ड कोल्याप्स हुने भयो। सपोर्ट नभइसकेपछि ल चाहिँ के हुने भयो? कोल्याप्स, खत्तम, होइन? कोल्याप्स हुने भयो। त्यसपछि यो जुन हाम्रो एल्भियोलाई चाहिँ पर्मानेन्टली जुन इन्लार्जमेन्ट भएको थियो, यसले चाहिँ दुईवटा कन्सिक्वेन्स ल्याउँछ। एउटा चाहिँ हाइपर इन्फ्लेटेड लङ्स हुन्छ, होइन? किनभने एल्भियोलाइमा हावै हावा छ, फुल्लिएको छ, ठुलो भएको छ, त्यो हावा चाहिँ बाहिर आउन भएको छैन, जसले गर्दा हाइपर इन्फ्लेटेड लङ्स हुन्छ। अनि अर्को चाहिँ बुल्लाहरू फर्मेसन हुन्छ, अनि बुल्ला रप्चर पनि हुनसक्छ, होइन? त्यसपछि बुल्ला रप्चर पनि हुनसक्छ। अब एयर चाहिँ के हुनसक्छ? लङ्समा चाहिँ धेरै कलेक्ट भएर बसेको हुनसक्छ। त्यही भएर इम्फाइसेमाको डेफिनेसन है, terminal destruction and dilatation of bronchioles भन्यो भने, के अरे, ब्रोन्कियल्स भन्यो भने चाहिँ हामी त्यसलाई इम्फाइसिमा भनेर भन्छौँ साथीहरू, होइन? अब यसमा चाहिँ एल्भियोलाईहरू के भएको हुने रहेछ? बुल्ला फर्मेसन भएको हुन्छ, बुल्ला चाहिँ रप्चर हुन सक्दो रहेछ, होइन? अनि एयर चाहिँ लङ्समा ट्र्याप भएको हुन्छ। त्यही भएर हामीले एक्सरे हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा एकदम डार्क, होइन, एकदमै ब्ल्याक देखिन्छ यस्तोमा चाहिँ है। यो इम्फाइसिमाको एक्सरेबाट मजाले चाहिँ हामी यो इम्फाइसिमा हो भनेर हामी छुट्याउन सक्छौँ। र यो क्रोनिक ब्रोन्काइटिसमा कसरी क्रोनिक ब्रोन्काइटिस डेभलप हुन्छ, कसरी इम्फाइसिमा डेभलप हुन्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाइदिएँ। मैले आफूले जानेको बुझाउन सकेँ जस्तो लाग्छ। तपाईँहरूले अलिकति राम्रोसँग आफूले पनि यसलाई कन्सेप्ट बुझ्न खोज्नुभयो भने चाहिँ तपाईँले यो मजाले बुझ्नुहुन्छ। यो दुइटाको कम्बिनेसनबाट सिओपिडी हुन्छ। अब यसको साइन एन्ड सिम्टम, होइन, र यसको कम्प्लिकेसन चाहिँ तपाईँलाई म अर्को छुट्टै भिडियोमा राखिदिनेछु। त्यही भएर मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले नयाँ नयाँ अपडेट पाउनुहुनेछ र तपाईँहरूलाई नै आफ्नो स्टडीको लागि चाहिँ सहयोग पुग्नेछ जस्तो मलाई लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद।